अनि उता अर्को सामान उता छ उसको। अनि
ए साँच्ची, ल लुजा जा जा ओखलढुङ्गा बाई ओखल।
के हो यो?
हामी चाहिँ अब यहाँ बन्डलिङ गर्दैछु, हामी प्याकिङ गर्दैछु भोलिको लागि होइन। अनि मेरो चाहिँ एउटा ढङ्ग छैन नि त, यत्रो ब्यागमा नि केही अटाइन, फेरि खनाएर चाहिँ यहाँ पाँच थरको बहिनीले मजाले मिलाएर लगाइदिँदैछ सानो बनाएर। उसको चाहिँ एकदम आइडिया छ। बजारमा मेरो चप्पल छुटेको पनि स्टिच हानी हानी पनि मलाई कम्तीमा पनि कति मिनट लाग्यो मैले त्यो चप्पल
ए घरै आइपुग्थ्यो क्या दिदी, तपाईँ उफ्रेर चित्ते, उफ्रेर चाहिँ तपाईँ
उफ्रेर सुतेछु। अनि यहाँ चाहिँ चट्टसँगले
वाइफाईको पासवर्ड छ हजुरकोसँग? एकछिन ल, कहाँको छ मोबाइल खोइ?
छ हामी चाहिँ प्याकिङ गर्दैछौँ। अनि प्याकिङ गर्दाखेरि चाहिँ अब यो यसको स्पेस चाहिँ मलाई चाहिँ अलिकति ढङ्ग नभएको हुनाले मेरो पाँच थरको बहिनी गीताले चाहिँ यहाँ मलाई चाहिँ सानो कपडा पट्याएर लगाइदिँदैछ। गीता चाहिँ फेरि वान अफ the best हाम्रो चाहिँ हाम्रो सानो फुच्चु बहिनी हो होइन। हामी भोलि छुट्दैछौँ र प्याकिङ भइरहेको छ, एकदम रमाइलो भइरहेको अवस्थामा जानुपर्ने अवस्था आएको छ। अब आफ्नो कार्यक्षेत्रमा गएर हामीले चाहिँ सिकेका स्किलहरूलाई चाहिँ हामीले युज गर्नुपर्नेछ। हाम्रो होस्टेलमा चाहिँ एकदमै होइन, अब टर्न बाई टर्न आज एक ग्रुप जान्छ के
खुल्ला छ त।
नदेखेको थिएन, ये क्या है भने जस्तो भयो त। यसरी सानो तरिकाले पठाउँछु न नि।
अर्को पनि देऊ न दिदी, अर्को अलि पातलो पातलो
यहाँ के चाहिँ ए त्यो स्टाइल पनि हुन्छ एकै ठाउँ।
होइन, धेरै सानो हो भनेर।
वाह, यसो पनि
के बना आमा,
त नदेखाउ,
कुन चाहिँ केटाकेटी अनि पो यो लाउँदिनँ भन्दो रहेछ नि हिजो,
दाग बसिरहेको छ त त्यही भएर।
मरि फोहोर गरिराखेको रहेछ नि, पो लाउँदिनँ।
सोलो
मेरो त लुगा उठाउनै बाँकी छ यार।
दिदीलाई पहिला रेडी गरिदिनु पर्यो नि त।
गयो सुट्टी उनीहरूले।
बुढीमाहरूलाई चाहिँ अब उसले पुरा सेवा दिइरहेको छ।
ऊ त्यसमा के बोक्ने हो त्यो ब्यागमा?
त्यो ब्यागमा नि फलफुल बोक्नु पर्यो होला नि त। त्यो गुडिया कहाँ लगाउनु?
फलफुल चाहिँ अट्छ गुडिया त त्यहाँ केहीमा अट्दैन, यसमा पनि अट्दैन त।
गुडिया छोड्यो भने छैन। सोलो ए ए नगराउनु, आउनु आऊ यता।
कस्तो सोल हो, मान्छेन।
अनि
यो लुगा त अटिहाल्छ नि, अनि यति त रहेछ। मेरो कति लुगा छ, कसरी अटाउने कि
तिमीलाई आइडिया चाहिँ कसरी आएको बेसरी होइन?
के यस्तो माकुरी आयो।
बुढीमा जेब्रा किन्छु भन्छ, ढङ्ग छैन भन्दै
अनि यति लुगा हाल्नलाई जेब्रा किन्नु?
आफै पठाइदिँदैछ। पैसा खर्च गरौँ, जे दिएको त्यही किन।
अनि त्यो जेब्रा त तपाईँको यो पोलिथिन बराबर एक तालभन्दा युज हुँदैन। यो चाहिँ कति छोटो हौ सुरुवाल।
सबै बिचरा।
काममा लाग्ने सुड्डीहरू मात्रै रहेछ नि। यो सुड्डीहरूले त बुढालाई कङ्गाल पनि मात्रै बनायो होला हौ।
हेलो साथीहरू, नमस्ते, good morning. Solo please come. हेर्नु त यहाँ, हेर्नु न यहाँ,
त्यहाँबाट प्याक आएको छ दिदी, अहिले प्याकिङ स्याकिङ नगरी हिँड्ने।
सबै प्याक गरेर हेर्नु न।
मेरो बहिनीले हेर्नु नि त्यहाँ, हेर्नु सबै मिलाइदिएको कपडा ट्याक्कैसँगले च्या गीत हेर्नु यहाँ।
अब अर्को जन्म यति नोकर भएर जन्मिनुपर्छ होला हौ।
के हो रे, के हो रे?
बास
अर्को जन्म यति सबैको नोकर गर्नुपर्छ होला हौ यो अब।
कसले
टिका गुरुङ।
टिका गुरुङले नि।
अबि त्यस्तो खालको खुबी पायो भने त म त गर्छु, खुबी पायो भने त गर्छु। आउनु न तपाईँ,
अनि लुगा चाहिँ यति रहेछ, ऊ आधामै मैले अटाइदिइसकेँ, ऊ ज्याब्रा किन्छ अरे लुगा हाल्नुलाई। ए सक्दैन लुगा यहाँ।
आउनु न यता।
अरू के छ तपाईँको ल्याउनु?
अरू छ नि,
फलफुलै यहाँ प्याज हाल्ने खुरुक्क किनेको
के गरौँ म?
भोलि प्याज खाँदै जाऊ गाडीमा।
छ नि ऊ छ नि केमा यो के अरे मेरो साथीले के पो गर्नु म है, बनाउनु त बन्थ्यो होइन।
ए लिम्बू चाट्दै जाऊ दिदी। भरे एउटा निवेदन लेखेर अनि त्यसपछि थापेर टिका राख्नुहुन्छ।
हेर मोबाइल फराइहाल्छ, मलाई केही छैन क्या।
मलाई त के भयो गर्मी तपाईँलाई त भएन होला।
ल।
राम्रो
2000 रुपियाँ बोकेर गएको।
साथी 4 बजे होइन, कति बजे उठ्यो? 3 बजे,
3:45मा।
3:45 बजे उठेर रेडी हुँदैछ आज।
म जहिले पनि त्यही लुगामा भिडियो छ है।
होइन के हुन्छ त अब, होइन आफ्नो लुगा अर्का लुगा त त्यो होइन। अनि बिचरा
अनि यस्तो धुलो हुन्छ कि यहाँ बादल जस्तो हुन्छ कि अहिले नि।
अनि हेर
मान्छे त यसो मान्छे जस्तो छ स्वरूप चाहिँ, अनि यहाँ त बाँदर जस्तो देख्छ त।
मजा। अनि आज हामी भेट यो कतिखेर लाउने यो?
अब लाउने
3:45 बजी उठेर धुनी पनि सोलु घर जानुको लागि।
मेरो साथीहरूलाई छोड्दैछु। मेरो साथीको चाहिँ फेरि मोबाइल तेर्चिहाल्छ।
अँ नि अब जानु आँटो
हेर्नु अघि दुईजना उठेर बिचरा मेरो अलार्म म उठ्नुभन्दा अगाडि झन्डै उठेर साथीहरू हेर्नु के गर्नु र, माया लाग्छ।
अनि माया त नि अब हेर यो बेलामा छुट्ने भयो र 4 बजे।
कम
5 मिनटमा पुऱ्याइदिन्छ अरे त्यसले।
कहाँ
आकाशे पुल कुन हाइवेको आकाशे पुल होइन रहेछ यो।
कुन चाहिँ आकाशे पुल पनि
त्यसो भए त
35मा आउने रे। यो फाल्छु, सफा गरिरहेको छु कोठा अरे के।
साह्रै राम्रो हो सोलु त, टाकटुक सफा पुछपाछ गरिवरी केटी जेस जान आँट्यो।
राम्रो छ भन्नुभयो नि सोलुको गाडी लाने भनेर। होइन दिदी, अनि हाइवेको आकाशे पुल त
बिदाई गर्नु हामी यहाँ सिरा समेत उठिसक्यो, हामीभन्दा पनि छिटो। छठमा के गरेको 3 बजी राति छठमा पुरा
अलिकति मैले खाइदिइहाल्छु।
यस्तै हुन्छ।
राउन्ड हुँदैछ त तपाईँ त।
निन्द्रा कहाँ हुन्छ, एकजना जान लाग्यो निन्द्रा थोरै हुन्छ।
आमा ला
म पनि मिलाएर राख्छु सबै दियो।
आज जानुहुने तपाईँ आजै कि?
म्यामले भन्नुभएको छ 8:30 बजेतिर आउनु, चाँडै सायद आज गरिदिन्छु।
ए हो, ए हेर्नु न साथीहरू, मलाई बिदाई गर्नको लागि हो होइन, त्यो तिनजना अर्को रुममा उठेर रुइराखेको हेर्नु साथीहरू भनेको यस्तो पो हुँदो रहेछ।
हामी रुँदैछौँ, रुइरहेको छ यी सिरा बिहानै 3 बजी राति छटपटेर।
रुनु चाहिँ रोएको छैन।
अहिले उठियो।
सिरा त होइन
यस्तो दिने के रिस उठ्छ।
एक चाहियो थप गरेर।
कसम, सिरा त कति छिटो उठेर पुरा राउन्ड हानिरहेको हो माथि त छतमा त।
अब तपाईँ तलको चाहिँ के अरे बाथरुममा थियो, अनि मलाई मात्र माथि गए सरासर मलाई थाहा छ।
आयो
मभन्दा अगाडि 5 थर उठेर पो पुरा आउँदैछ टुकु टुकु बाथरुमबाट फेरि। आम्मा म त तर्सेँ, उठेर बहिनी पनि गर्नु आँटेँ झन्डै म त।
म उठेर हिँडेको थाहा पाउनु भयो नि तपाईँले?
अँ थाहा पाइनँ म त सिरा गइसकेछ भनेर उठेको, के अरे मतलब सोलु गइसकेछ भनेर घत्त उठेको नि म त।
होइन नि, म यसो नि त अन्तिममा त म गएला त भन्छु नि, त्यतिकै कहाँ हिँड्छु
हो
म पनि त्यत्तिकै ढोका ढकढकाउँदै हिँड्छु, त्यो साथीलाई त्यसरी मिल्छ मिल्दैन त।
अनि अनि हो नि त, हो नि त, सम्झिन्छ नि
सम्झिन्छ यो सोलुले गएपछि।
होइन नि, यस नसम्झिने भन्ने चाहिँ हुन्न, बोल्नु नबोल्नु आफ्नो ठाउँ हो, सम्झिराखेको हुन्छ कि यति कुरा चाहिँ हो फेरि।
किन सम्झ बोल्नु नबोल्नु अर्कै कुरो, तर भित्र छ, बाहिरी होस् नहोस् भित्र छ।
अँ भित्र छ। अँ
तर जसको भित्र छ सिस्टर नि बाहिर पनि राख्नु पर्यो, कहिलेकाहीँ हाई हेलो
हो नि। अब बाहिर त्यो त हुन्छ। अबै
बिचरा बिजी हुन्छ, पहाडमा बाहिरै लिएर यताउति त्यतिखेर कल गरेपछि कहाँ
यहाँनिर होइन
अँ
सकिन्छ।
होइन
सोलुलाई म त गोरा त्यहाँ सोलुको नजरा नदेखाउ न।
बिचरा उहाँ सिस्टरलाई हिजो मन्दिर जान
अब यहाँनिर
कति दामी है मन्दिर। यी कति ल हँसेस् बोला सिस्टर, तपाईँ बस्नु भएको छ नि त उतातिर।
बौला कति हाँसेछि बौला,
कति भयो हँसाइसी बाउवा देख्नु भयो यहाँ 95 ब्याच।
बौला not बौवा, बौला।
यी डाक्टर भी त हमरे देख के हाँसे सबै।
है, यो बजार्नु पर्ने साथीहरूको
के गर्ने वीरगन्ज हस्पिटलमा एक राति होइन, एक रातिमा 20 वटा
बच्चा चोरो
अन्त जाने चाहिँ यहाँ घर चाहिँ जाने चाहिँ को हो?
15वटा
घर जाने चाहिँ को अहिले सुरुमा सबभन्दा पहिला?
सोलुको सिस्टर।
होइन।
अनि सोलु जाने, अनि यो जागरम सिरा किन उठेको अगाडि नै?
होइन, तपाईँहरूलाई हल्ला गर्नु भएन, अब जाने बेला उठ्नु पर्यो नि त।
यता पाँच किन उठेको?
मेरो पनि जाने बेला भइसक्यो।
यो धनकुटा किन उठेको रातो जागरम? सोलुभन्दा अगाडि झन् त उनीहरू पो जान आँट्यो कि होइन? छक्क पर्नु।
भिडियो बनाउँदैछ।
सोलुलाई बिदा गर्नुको लागि सब जागरम हो, रातको 3 बजे 3:30 बजे उठेर
हो नि, कस्तो निन्द्रै लागेन हौ।
कति बजे छटपट
हो।
हो नि, दुईजना पनि ढोका खोलेर 11 त बज्यो होला।
क्या जाने दिनै के हुन्छ।
त्यो गाउँको रुम पनि।
म पनि त्यो दिन आउने दिनमा ल सबैको रुम।
बज्यो बज्यो।
तर यो 4 बजी अब यिनीहरू उठेर हेर्नु त यो।
सोलुलाई बिदा गर्नु पर्यो नि त हौ नि।
Thank you साथीहरू।
Welcome, शुभ यात्रा भन्नु परेको।
शुभयात्रा,
हस्।
कोठामा केही फुटेको छैन नि?
जस्तै भयो नि।
हाकिमज्यूलाई बिदाई गरेको हामीले।
Thank you साथीहरू, thank you.
लु अब राम्ररी
शुभ यात्रा, शुभ यात्रा।
अलिकति यसरी पठाउनु।
पुगेर ग्रुपमा पुगे है भनेर म्यासेज छोड्नु।
एकदम एकदम पुग्ने बित्तिकै ल।
खै मलाई त छोडेन नि दादाले।
ल, सी you again है,
ल
हस्।
फेरि भेटौँला है।
हस् हस्, ल ल
नरिउकन जानु है।
हस् हस्, तपाईँहरू पनि नरुनुहोस्।
ल
ल ल ल ल
ल ल
ल दिदी ल।
ल ल ल ल ल,
शुभ यात्रा, राम्ररी जानु। ल
ल
तपाईँहरूलाई पनि है।
ल, राम्ररी पुऱ्याइदिनु है गाडी बाटोमा।
ल।
सोलु जाने गाडीमा पुऱ्याइदिनु नि दाइ फेरि।
ल ल, गएँ है, गएँ।
ओए बाई बाई।
टाइट भइहालेको छ।
यो कहाँको टाई हो गल बा? सिरा दिदी बचाऊ। अब हामी पाँच थरलाई पठाउँछौँ।
हामी एकछिनमा झेबे उज्यालो होस् न, उज्यालै भएको छैन। अब गेट सेट के लाउनु एकछिन?
ओए स्यालले लाँदैन फेरि, स्यालले लाँदैन हामीलाई।
के त स्यालले लान्छ,
अब सुतौँ।
हजुर, यो लगाइदिउँ, सेफ हुन्छ।
डर लाग्छ।
पाँच थरलाई पनि बिदा गर्दैछौँ हामी, पाँच थरलाई। ओए कस्तो राम्रो देख्यो तिम्रो ज्याकेटले यो। सोलुलाई बिदा गरे पछाडिको सेकेन्डमा पाँच थरलाई। उफ, अब धनकुटा चाहिँ लास्टमा होला जस्तो छ। पावर खाऊ मोही टक्क अर्ग्यानिक दमकको। अनि पाँच थर पुग, ग्रुपमा पुगे है भनेर कल गर, के अरे पुगे है भनेर म्यासेज छोड। ती दुईटीहरूले त छोडेन, तिन स्टोरीहरूले नि।
त्यस्तो।
रेडी रेडी टु गो पाँच थर।
यस।
कुन बोक्दैन मेसिन? कोही 3 बजे उठेर तयार भएर गए सोलु, त्यसपछि पाँच थर,
होइन, म त 5 बजी 5:30मा त यहाँ आइपुग्छ होला भन्दै थिएँ नि अघि नै।
अनि धनकुटा लास्टमा, सिरा अन्तिममा सिरा जान्छन्।
म 5 बजी त्यहाँबाट हिँड्छु भन्दै थियो अनि दिदी सबैलाई बाई बाई गर्न त्यहाँ आउनुभयो।
सिरा दिदी चाहिँ सबैलाई बाई गर्नुको लागि रेडी,
एकैछिन है।
त्यहाँ ढोका नलाउँदा पनि हुन्छ दिदी, गेट मात्रै लाउँदा भइहाल्यो नि, फर्केर आइहाल्नुहुन्छ।
गेट मात्रै।
ऊ यहीँ बाहिरसम्म त हो।
आज कोही सुतेको छैन, जागरम, कोही घर जानेको लागि जागरम, कोही बिदा गर्नुको लागि।
उतातिर छुट्टी छ नि मधेसतिर, आज पनि छुट्टी छ।
आमामा तातो तातो बक्का।
चिया खान्छु है सिस्टर।
हुन्छ जानु, म त रुम जान्छु।
होइन, म खाइहाल्छु नि त, कता पाइन्छ
म त रुम जान्छु, सुत्छु, म त सुत्छु।
फेरि आउने पछाडि खाने आउनु फेरि।
दस रुपियाँको पनि छ कि अर्डर गर्दा।
अँ पाँच त पुग्यो, चढ्यो आमा। ल है, बाई बाई, टाटा। ए लास्टमा मलाई बिदाई गर्नु बिचरा तातो।